हामी यो भूमिटारमा रहेका छौँ। भूमिटारमा आज उभौली पूजा सिन्धुली जिल्लामा पहिलोचोटि भएको यो उभौली पूजा हो। यो उभौली पूजामा चाहिँ एकजना आमा हुनुहुन्छ। लगभग आमाले लगभग 9 दशक लगभग बिताइसक्नुभयो भन्ने मैले त्यो सुनेको छु। आमा, हजुरको परिचय, तपाईँको नाम के हो?
मेरो नाम राधा भन्छ।
राधा है? ए, राधा भुजेल। ए, कति वर्षको हुनुभयो?
72। 92।
ए, 92 वर्षको हुनुभयो।
91 साल कि।
ए, 91 साल कि? ए, अहिले 81 साल भइसक्यो।
90 सालमा ठुलो भैँसा लगाएको र 91 साल मङ्सिरको।
ए, 90 सालमा भुइँचालो, त्यो चाहिँ थाहा पाउनु भएन, जन्मिनु भएको थिएन।
90 सालमा, 91 सालमा।
91 सालमा हजुर जन्मिनु भयो। 72 सालको भूकम्प त तपाईँलाई थाहा छ होइन, अस्ति गएको भूकम्प। अब आमा, यो पहिलोचोटि यस्तो भाषा यस्तो संस्कार गर्नुभयो होइन, योभन्दा अगाडि सुन्नु भएको थियो 91 सालतिर जन्मेदेखि?
भुजेल भाषा भन्ने केही थाहै छैन, सुनेकै छैन।
ए हजुर।
जम्मै यही पर्वते कुरा।
ए, पर्वते कुरा है। ए, अनि के गरिन्थ्यो आमा पहिले पहिले भुजेलहरूलाई? अलिकति धेरै हेपिएका दबिएका भन्ने सुनेको थिएँ हामीले। तपाईँहरूले त्यस्तो खेप्नु पऱ्यो कि परेन यो भूमिटारमा?
त्यति बेरी हामीलाई हेप्ने जेप्ने भएन, हुन त भयो, त्यहाँ भुजेलहरू पर्साईहरू थिए, तर हामीलाई त्यस्तो हेप्न सकेनन्।
छिमेकी। ए।
यो खोल्चा पारी उनीहरू, खोल्चा वारी हामी।
ए, यहाँ कति भयो हजुरहरू बस्नुभएको? अरू तपाईँका दाजुभाइहरू कहाँ छन्?
हाम्रो त जुक न जुक्का।
ए त
पहिलेको बसोबासो नै यही हो।
ए, यहीँ बसोबास। अब यहाँ त्यति धेरै पानी पनि आउँदैन होइन अहिले चाहिँ?
यो यहाँ माथि थियो हाम्रो घर पहिले।
ए हजुर।
भित्तामा।
हजुर।
कामीटार भन्थे।
ए हजुर।
त्यहाँबाट अनि फेरि सबैजना झरिसक्यो, अनि पनि केही बस्ने भएर अनि यहाँ झरेर यो माझीको किपर जग्गा हो पहिलेको।
ए हजुर।
यी किपर जग्गामा
किन्नुभयो?
अह।
ए, पहिले त्यत्तिकै दिने चलन थियो।
नकिने। त्यत्तिकै चार गम्छेकीमा 10 माना चामलको जाँड र एउटा बासिया भालेमा जति कमाउन सकिन्छ।
ए। ए।
मेरो कान्छो छोरा यही 10 माना चामलको जाँड र बासेको एउटा भालेमा 36 रोपनी जग्गा पाएछ त्यसले।
ए, 36 रोपनी।
छोरो यही हो कान्छो।
10 कि कतिमा भन्नुभयो?
10 माना चामलको जाँड एउटा बोली फुटिया भाले।
अँ। ए, बासेको भाले। ए, 36 रोपनी जग्गा।
त्यतिखेर जिम्वाल मिजार गौरुङ भन्ने थिए, उनलाई खुवाउन लानुपर्ने।
हजुर। ए, त्यो खाइसकेपछि जग्गा दिने।
उनको मुखमा जाँड परेपछि पक्को भयो।
ए, पक्का भयो। ए।
पैसै न अहिले पछि रैकर भएपछि अनि किनबेच भएर अहिले महँगो भएको, नत्र त किपर हो जम्मै, खेत पनि किपर, बारी पनि किपर।
ए। हजुर। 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 अब आमा कहिले थाहा पाउनुभयो यो भुजेल भाषा छ अरे, भुजेलको पनि छुट्टै भाषा संस्कार छ अरे भनेर हजुरले कहिले थाहा पाउनुभयो?
हामीले यो भुजेल भाषा भन्ने कुरा ती किताब ल्याएर बाँडेको त यही नातिले ल्याएर यस्तो यस्तोमा म लागेँ, यस्तो भयो भएर यहाँ हाजमा कम्पनी आयो।
ए हजुर।
हाजमा कम्पनी आएपछि म उदयपुरको भुजेल थिएँ एउटा ठेकदार।
ए हजुर।
अनि तिनै ठेकदारले हाम्रो त यस्तो यस्तो भाषा छ, यसरी बोल्नुपर्छ भनेर यिनीहरूलाई किताब सबैलाई बाँडेका उनले।
ए, त्यतिखेर भनेको कति कति वर्ष भयो त्यो?
बाँडेपछि अहिले कति भयो?
भनेपछि 15, 12, 13 वर्ष, 13 वर्ष।
होइन, यो हाजमा कम्पनी
हाजमा कम 13 वर्ष भयो नि।
13 वर्ष भइसक्यो।
ए, 13 वर्ष भइसकेछ।
13 वर्ष भइसक्यो।
हजुरले बिर्सिनु भयो, भर्खर भर्खरै जस्तो लाग्यो होला हजुरलाई, अलिक धेरै वर्ष भइसकेछ। अब आमा कस्तो लाग्यो त आज यस्तो यो पूजा गर्दाखेरि?
उनैले त्यो भुजेलका किताबहरू बाँडेका, यस्तो पढ्नु यस्तो गर्नुपर्छ, हाम्रो कुरा बेग्लै छ भुजेल कुरा, यो कुराले हाम्रो यहाँको पर्वते कुरा हुँदैन भनेर उनीहरूले भनेका थिए।
ए हजुर। हजुर। अँ। ए।
अहिले उनैसित कान्छो छोराको छोरो कान्छो काम गरिरहेछ, गाडी चलाइरहेछ।
ए हजुर। अब आमालाई चाहिँ कस्तो लाग्यो आज यसो पूजा गर्दाखेरि?
राम्रो लाग्यो नि, अब आजसम्म नदेखेको कुरा, नभोगेको कुरा, अब यस्तो भुजेल भाषा यस्तो हुन्छ, यस्ता देउता पूजा गर्छन्, यस्तो विधि गर्छन् भन्ने आफूले थाहै नपाएको।
ए अँ। हजुर। हजुर।
अहिले मर्ने बेलामा थाहा भइरहेछ। अब थाहा भएर के हो, आफ्नै आँखा चिम्लिने बेला भयो
ए, अलिक अगाडि थाहा पाएको थियो भनेदेखि केही हुन्थ्यो कि भन्ने।
हुन्थ्यो कि भन्ने कुरा।
तपाईँको माइती कहाँ हो आमा?
मेरो माइती चाहिँ गहिरो गाउँ भन्छ नि यहाँ पर,
ए, अलि यहीँ नजिकै हो।
ए, यता गढीदेखि अलिक वरतिर त्यतातिर पनि यस्तो भाषा केही थिएन त्यतिखेर।
हजुर। हाम्रो माइतीतिर छेत्री बाहुन मात्रै दुई घर भुजेल थिए, दुई घर भुजेल अहिले छँदैछन् भनौँ न।
ए हजुर। ए ए
मेरो बाबु मरे, आमा मरे, एउटा भाइ थियो, भाइ पनि मऱ्यो, भदा छ, भदाका छोराहरू छन् दुईवटा तिनवटा।
ए जानुहुन्छ कि कहिले उता माइतीतिर?
हिँड्न सक्दिनँ,
ए अन्त गाडी पनि घरमै आएछ नजिकै।
गाडी घरमा आइरहेछ, गाडी उहाँ त्यहाँ कराउनु आयो भने अब यहाँ पेट बटार्न थाल्छ,
ए गाडी राख्छ भनिसकेपछि।
गाडी लाग्छ।
हजुर। अब आमा अरू मान्छेलाई चाहिँ के भन्नुहुन्छ? अरू भुजेलहरूलाई जो तपाईँ जस्तै थाहा नपाएका भुजेलहरू धेरै छन्, त्यस्ता भुजेलहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
अब हामीलाई याद त कसलाई थाहा छैन र यहाँ।
होइन, अन्त क्या नेपाल अधिराज्यभरिका, नेपाल देशभरि त्यस्ता पनि छन् क्या, नजान्ने मान्छे पनि छन्।
हजुर, त्यही हाम्रो माइतमा थाहा छैन।
हो, तिनीहरूलाई के भन्नुहुन्छ तपाईँले?
अब उनीहरूले के सोध्छन् त्यही भन्नु नजान्नु।
होइन, भुजेल भाषा मान्नुपर्छ भन्नुहुन्छ?
अनि अब यस्तो छ अरे, तिमीहरूको गाउँमा भएर भनेपछि आफूले पनि हो यसरी यस्तो यस्तो गऱ्यौँ, आएका थिए माथिबाट मान्छे, यसरी पूजा गरे भनेपछि त भनिहाल्छु, होस् भनेदेखि माथि रह्यो मान्नुपर्छ, मान्दैन मान्दैन।
हजुर हजुर। ए हजुर, मान्नुपर्छ होइन? ए हजुर, छेत्री बाहुनहरूले पेल्छन् है?
जम्मै छेत्री बाहुन मात्रै छ, कसले मान्नु?
ए ए हुन्छ आमा, हस्, धन्यवाद, हस्।
दुई घर छन्।